सबैको छाप देख्ने कुरो भएन। अनुहार त चिनिन्छ, त्यो रमेशको हो, त्यो अनुहार चाहिँ त्यो भाइको हो। अहिले म काठमाडौँ दसैँमा आउँदैछु, मुद्दा पुरै पुण्य गौतम सबसँग मिलेर सामाजिक अभियन्ता सब मिलेर मुद्दा हालिसकेको छ। आओ है केटी हो, हाम्रो लागि पनि केही गरिदेऊ। तेरिका अब दुनियाँ मुख छाड्ने लगाएर भएन, कोही के लाउरे अरे के केहरू लगाएर भएन, पछि त फोटो उठाउने लगाएर भएन, है दुनियाँ गर्दा भएन। अहिले त गइछिन् सामाजिक अभियन्तासँग हजुर भन्दै। झाँटीलाई कोही सामाजिक अभियन्ता कोही खोज्न पर्दैन, एक्लै काफी छु। जहाँ बिराउँदिनँ नि त्यहाँ डराउँदिनँ, याद गरिराख। त जस्तो दुनियाँलाई बोल्देऊ न बहिनी, बोल्देऊ न दाई, बोल्दैन, काहीँ कसैले केही पनि बोल्न पर्दैन मेरो लागि। म आफै आफै ठिक छु। मेरो लागि गल्ती गरेको छु, म सकिन्छु। गल्ती गरेछस् तँ पनि खुल्केलास् नि फेरि। चुप्प लाग, मलाई व्यङ्ग्य हान्न चाहिँ बन्द गर। यसले मलाई व्यङ्ग्य हान्दै रहेछ के सावित्री, पुरा व्यङ्ग्य हान्ने, म कसैको नाम लिन्न भन्ने मलाई के अहिले त पुरा मलाई व्यङ्ग्य हान्दो रहेछ। मेरो नाक यस्तो रे त्यस्तो रे के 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 के। हस् हुन्छ अन्त है, हाम्रो पनि इष्टमित्र होला नि, तेरो जस्तो 3000 4000 जनाले क्युआर दिनुहोस्, क्युआर पठाइदेऊ दिदी, मलाई त्यो केही पनि चाहिँदैन। मलाई कसैले मलाई केही दिन पनि पर्दैन। आवश्यकता भयो भने यही टिकटकको साथीहरूलाई जसले बुझेको छ, यही टिकटकको मान्छेले बुझेको छ तेरो र मेरो स्टोरी। म यही टिकटकको साथीहरू बोलाउँछु। मलाई त्यो को कसले भिडियो बिगार्ने, मेरो बारेमा नराम्रो भन्ने मलाई कोही पनि चाहिँदैन। मलाई कोही पनि चाहिँदैन कि मैले मान्छे मारेँ होइन, केही गरेँ होइन। मेरो फिलिङसँग खेलेको छस् नि, त्यसको बदला लिएको मात्रै हो यो सबै। नभए म बोल्ने पनि होइन, म यति तँलाई ठोक्ने पनि थिइनँ। मसँग मलाई के मसँग मेरो फिलिङसँग खेलेको छस्, त्यही भएर मात्रै तँलाई ठोक्यो। रिजन छ ठोक्न पनि। अब यो यहीँ हुँदा यो कुरा गर्न हुन्न, फेरि लगेर युट्युबमा टाँस दिन्छन्। तँ चाहिँ केही पनि नबोलाई सावित्री, यो तेरो म्याटरको कुरा पनि होइन, बिचमा ल्याउने पनि थिइनँ। अनि आज अब टेबलहरू चाहिँ उमा दियो बनाउनलाई। Thank you so much, thank you आमा छोरी। दिएको छ फर्निचरमा?
फर्निचरमा दिएको छ दिदी, अलिकति पैसा नै पुगेन।
अब तँलाई पैसाको कुरा यहाँ गऱ्यो भने तेरो पहिले अहिले आएर विदेशबाट भिख मागेर पैसा दियो भन्छ, खत्तम बनिहाल्छ। तँलाई त्यस्तो।